नमस्ते सबैजनालाई। मैले योभन्दा पहिला चाहिँ सामाजिक सञ्जालको विधेयक जुन छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक जुन नेपाल सरकारको संसदमा छलफल भइरहेको छ त्यसको बारेमा भिडियो बनाएको थिएँ र आज चाहिँ म हजुरहरूलाई यो राष्ट्रिय आर्टिफिसियल intelligence national AI policy 2081 को ड्राफ्ट जुन छ, यो नीतिको मस्यौदा जुन छ त्यसमाथि भिडियो बनाउन गइरहेको छु। यो नीतिमा के के समेटिएको छ र के के छ भनेर म यसमा हजुरहरूलाई भन्न गइरहेको छु। यो चाहिँ हजुरहरूले जस्तो हेर्न सक्नुहुन्छ, यसको नाम चाहिँ राष्ट्रिय आर्टिफिसियल ईन्टेलिजेन्स नीति 2081 भनेर छ। यसको मस्यौदा अहिले तयार भएको छ। यसको मस्यौदामा जम्मा 3 परिच्छेद राखिया छ भनेदेखि 17वटा बुँदा छ। पहिलो परिच्छेदमा परिचय, दोस्रो परिच्छेदमा नीतिको संरचना र तेस्रो परिच्छेदमा नीति कार्यान्वयन कसरी गर्ने भनेर नीति कार्यान्वयन गरेको छ। यो परिच्छेद 1 भनेर जुन परिचय छ, परिचयमा तपाईँको पृष्ठभूमि होइन, पृष्ठभूमिमा विगतको प्रयास के गरेको छ, वर्तमान स्थिति के छ। दोस्रो बुँदामा समस्या तथा चुनौती र नीतिको आवश्यकता भनेर यसमा समस्या, चुनौती, अवसर, नीतिको आवश्यकता, यो एआई सम्बन्धी एआईले के समस्या ल्यायो, के के चुनौती छ, के के अवसर छ भनेर त्यसमा समेटेको छ भनेदेखि परिच्छेद 2 मा चाहिँ तपाईँको नीतिको संरचना, यो नीतिको दूरदृष्टि के हो त, यो नीतिको मिसन के हो, यो नीतिले के लक्ष्य, अब के गोल एचिभ गर्न खोजिरहेको छ, उद्देश्य के हो, यो नीति पोलिसीमै पर्छ, रणनीतिहरू के के बनाउने हो, स्ट्राटेजिजहरू, र त्यसलाई कसरी कुन कार्यनीतिबाट अगाडि बढाउने भनेर यसमा परिच्छेद 2 मा तपाईँको मेनली यो नीतिको बारेमा भनिएको छ। म यसको डिटेल्समा पनि हजुरहरूलाई नीतिमै गएर पढेर सुनाउने छु त्यसको पनि। र परिच्छेद 3 मा चाहिँ यो नीतिलाई कार्यान्वयन गर्नु, कुनै पनि नीति कार्यान्वयन गर्न हामीलाई संस्थागत र कानुनी व्यवस्थाहरू चाहिन्छ। संस्थागत व्यवस्थाको यसमा भनिएको छ, यसमा तपाईँको एआई नियमन परिषद, राष्ट्रिय एआई केन्द्र, एआई एक्सलेन्स सेन्टर बनाउने भनेर भनिएको छ भनेदेखि त्यस्तै तपाईँको कानुनी व्यवस्थाको बारेमा भनिएको छ, वित्तीय व्यवस्था को बारेमा यसमा भनिएको छ, नीति समन्वय र सामान्य व्यवस्था के कसरी कोअपरेसन गर्ने र तपाईँको केही प्रब्लम आयो भने कसरी गर्ने भने जोखिम पहिचान र व्यवस्थापन, अनुगमन मूल्याङ्कन तथा नीति पुनरावलोकन, यो नीति लागू भइसकेपछि केही चेन्जेसहरू गर्नु पर्यो भने यसलाई पुनरावलोकन गरेर चेन्ज गर्ने भन्ने हिसाबले यसमा गरिएको छ भनेदेखि तपाईँको नीति कार्यान्वयन कार्ययोजना, वर्क प्लानै बनाएर कसरी गर्ने भनेर र लास्टमा नीतिको व्याख्या भनेर यसरी 17 बुँदा यो एआई पोलिसीको ड्राफ्टमा राखिएको छ। र यो एआई पोलिसीको जुन छ त्यसलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले माघ 22 गते आफ्नो वेबसाइटमा राखेर राय सुझावको लागि सूचना प्रकाशित गरेको थियो। त्यसपछि तपाईँको यो माघ 30 गते नै तपाईँको इन्जिनियर्स भवन पुल्चोकमा पनि यो सम्बन्धी छलफल भएको थियो। अब एआई नीतिलाई प्रभावकारी बनाउन विज्ञ संस्थाहरूले पनि 10 बुँदे सुझाव दिएथे फागुन 4 मा भनेदेखि तपाईँको हाम्रो यो कम्प्युटर एसोसिएसन नेपालको छात्र सङ्गठन फेडरेसन छ, त्यो महासङ्घ छ, क्यान महासङ्घ, क्यान महासङ्घले पनि योसँग रिलेटेड 10 बुँदे सुझावहरू चाहिँ दिएको थियो। अब यसको बारेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अघि मैले भनेअनुसार यो नोटिस निकालेको थियो। यसको लिङ्क पनि म हजुरहरूलाई तल च्याट बक्समा राखिदिन्छु। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको जुन त्यो 10 बुँदे उसको 10 बुँदे सुझावको कुरा गरेको थिएँ, त्यो चाहिँ क्यान महासङ्घले सरकारलाई दिएको 10 बुँदे सुझावको पनि लिङ्क म हजुरहरूलाई तल राखिदिन्छु यसमा। अर्को भनेको चाहिँ तपाईँको जुन तिनवटा सङ्गठनहरूले पनि तपाईँको यो एआई सम्बन्धी सुझावहरू दिएको थिए विज्ञ सङ्गठनहरूले। यसको बारेमा पनि तपाईँको centre for cyber security research and innovation centre अनि information security response team Nepal NPCERT भनेर भन्छ र इन्टरनेट गभर्नेन्स इन्स्टिट्युट, यिनीहरूले संयुक्त रूपमा तपाईँहरूको यो 10 बुँदे सुझाव दिएका थिए। अब यो राष्ट्रिय आर्टिफिसियल ईन्टेलिजेन्स नीति 2081 को जुन मस्यौदा छ त्यसको बुँदा वाइज म हजुरहरूलाई बताउन गइरहेको छु। यो अघि मैले भनेअनुसार नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मस्यौदा ड्राफ्ट पब्लिस गरेको छ र यसमा पहिलो परिच्छेदमा परिचय भनेको छ। परिचयमा पृष्ठभूमिमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त? आर्टिफिसियल इन्टेलिजेन्स कम्प्युटरमा आधारित प्रणाली हो जसले मेसिनलाई मानवले जस्तै सिक्न, सोच्न, निर्णय लिन र समस्या समाधान गर्न सक्षम बनाउँछ भनेर भनिएको छ। यसमा चाहिँ अब विगतका हाम्रो ऐन कानुनहरूको बारेमा विद्युतीय कारोबार ऐन 2063, सूचना तथा सञ्चार प्रविधि नीति 2072, डिजिटल नेपाल फ्रेमवर्क 2076, राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को कार्यान्वयन मार्फत सूचना प्रविधिको विकास, विस्तार र नियमनमा महत्त्वपूर्ण पहलकदमी भएका छन् भनेर भनिएको छ। त्यस्तै तपाईँको अब यस परिप्रेक्ष्यमा राष्ट्रिय आर्टिफिसियल ईन्टेलिजेन्स नीति 2081 को तर्जुमा गर्नको उद्देश्य नेपालमा एआई प्रविधिको क्षेत्रगत अनुसन्धान र विकास गर्दै एआई को नैतिक तथा जिम्मेवार प्रयोगलाई प्रोत्साहन गर्नु हो भनेर यसरी तपाईँको यो पृष्ठभूमिमा भनिएको छ। अब विगतको प्रयासमा चाहिँ तपाईँको यो 2028 सालमा राष्ट्रिय जनगणनाको लागि पहिलोपल्ट जुन कम्प्युटर प्रविधिको प्रयोग भएको थियो त्यसको बारेमा भनिएको छ भनेदेखि अरू पनि हाम्रो नीति कानुनहरू राष्ट्रिय सञ्चार नीति 2049, दूरसञ्चार ऐन 2053, दूरसञ्चार नियमावली 2054, त्यसपछि सूचना प्रविधि नीति 2057 होइन, सूचना प्रविधि नीति 2067 र को बारेमा भनिएको छ भनेदेखि लास्टमा तपाईँको सूचना तथा सञ्चार प्रविधि नीति 2072 जारी भई कार्यान्वयनमा रहेको भनेर यसमा विगतको प्रयासमा चाहिँ भनिएको छ भनेदेखि वर्तमान स्थितिमा अब जस्तो विश्वमा अहिले धेरै ठाउँमा एआईको प्रयोग भएर अनुसन्धान तथा प्रयोग भइसकेको छ भन्ने हिसाबले निजी उद्योग र स्टार्टअपले च्याटबोट, प्राकृतिक भाषा प्रशोधन र मेसिन लर्निङ प्रणालीको विकास तथा प्रयोग गरिरहेका छन्। विश्वविद्यालय तथा निजी सङ्घ संस्थाले एआई सम्बन्धी विषयको अध्यापन एवं अनुसन्धान गरिरहेका छन् भनेर यसमा तपाईँको बताइएको छ। अहिले विश्वभरि नै तपाईँको यो युज भइरहेको भएर त्यसलाई वर्तमान स्थितिमा भनिएको छ। अर्को मुद्दा भनेको चाहिँ यसमा समस्या तथा चुनौती र नीतिको आवश्यकता भन्ने छ। समस्यामा चाहिँ तपाईँको 6वटा समस्या यसमा उल्लेख गरिएको छ, जस्तो एआईको सम्भावना, चुनौती र जोखिम सम्बन्धी क्षमता, अनुभव, विज्ञता, साक्षरताको कमी भनेर एउटा भनेको छ। त्यसपछि एआई प्रयोगका लागि डाटाको सृजना, सहज पहुँचमा अवरोध र डाटाको उपलब्धतामा अभाव भनेको छ। डाटा सुरक्षा र गोपनीयता सम्बन्धी पर्याप्त नीतिगत, कानुनी र संस्थागत व्यवस्थाको अभाव, एआईको विकास र प्रयोगलाई दक्ष जनशक्तिको अभाव, अनि त्यसपछि एआईसँग सम्बन्धित IT company, अनुसन्धान तथा स्टार्टअपका लागि सहज लगानी तथा संयन्त्रको अभाव, एआई सम्बन्धी नैतिक मापदण्ड को अभावका कारण पूर्वाग्राही नतिजा, गोपनीयता उल्लङ्घन र जिम्मेवारीको अभाव हुनु भनेर। यिनी समस्यामा चाहिँ तपाईँको यो एआई नयाँ टेक्नोलोजी भएको भएर यसको सम्भावना, चुनौती र जोखिम सम्बन्धी क्षमता, अनुभव र विज्ञताको कमी भनेको छ होइन। त्यसपछि अब डाटा क्रिएसन र डेटाको एक्सेसिबिलिटीमा पनि एउटा अभाव भनेर भनिएको छ यसमा। अफकोर्स यो एआईको नयाँ चिज भएको भएर यसको कानुनी, नीतिगत, अर्गनाइजेसन, इन्स्टिट्युसनल र लिगल फ्रेमवर्क्सहरू छैन भनेर यसमा भनेको छ। अब उनी त्यसको नयाँ भएकै भएर अब दक्ष जनशक्ति होइन, स्किल्ड ह्युमन रिसोर्सको कुराहरू र IT company र स्टार्टअपहरूलाई चाहिँ अब एआईमा काम गर्छन् भनेदेखि उनीहरूलाई सहज लगानी गर्ने वातावरण छैन र यो एउटा समस्याको रूपमा यसमा भनिएको छ। अब चुनौतीको हेर्ने हो भनेदेखि चुनौतीमा चाहिँ यसमा तपाईँको 7वटा चुनौती भनिएको छ होइन। एआईको प्रयोगलाई नैतिक परिधिभित्र राख्नु, यो सबभन्दा ठुलो चुनौती, किनकि एआईले के कस्तो आन्सर दिन्छ, के दिन्छ भनेर त्यसलाई चाहिँ एउटा नैतिक परिधिभित्र राख्नु भनेर एउटा चुनौती भनेको छ। एआईको विकास र प्रयोगका लागि आवश्यक पर्ने उच्च लागत, साधन तथा स्रोत तथा पूर्वाधारको व्यवस्था भनेपछि खर्च पैसाको कुराहरू यसमा गरिएको छ भनेदेखि एआईको अनुसन्धान, विकास र प्रयोगमा विभिन्न क्षेत्रभित्र बीच पर्याप्त सहकार्य र समन्वय गर्नुपर्छ, कोअपरेसन र कोलाबोरेसनको कुरा गरिएको छ यसमा। त्यसपछि एआईको प्रयोग गर्दा ट्रेडमार्क, पेटेन्ट, बौद्धिक सम्पत्तिको संरक्षण गर्ने, उल्लङ्घन वा दुरुपयोग हुन नदिनु, यो एउटा पनि ठुलो चुनौतीको बिचमा दिएको छ। एआईको समसामयिक प्रयोग र विकासका लागि पर्याप्त दक्ष जनशक्तिको उत्पादन गर्नु, एआईको प्रयोगबाट सिर्जित हुन सक्ने जोखिमको जिम्मेवारी तथा उत्तरदायित्व निर्धारण गर्नु। अब एआईबाट जुन जोखिमहरू बन्छ त्यसको एकाउन्टेबिलिटी कसले लिने त भनेर यो पनि एउटा चुनौतीको राखेको छ। र प्रविधिको अत्याधिक परनिर्भरतामा डाटा सुरक्षा र गोप्यता कायम गर्न नसक्नु, यो पनि एउटा चुनौतीको लागि छ। अब यो समस्या र चुनौती मात्रै नभइकन एआईबाट हामीलाई अवसरहरू पनि धेरै छ भनेर यसमा पाँचवटा अवसर यसमा लेखिया छ। एआईको उच्चतम प्रयोग मार्फत आर्थिक तथा सामाजिक विकास गर्न सकिने, शिक्षा, स्वास्थ्य, यातायात, पर्यटन, कृषि, वित्तीय, ऊर्जा, सुरक्षा, प्राकृतिक प्रकोप व्यवस्थापन, कला, मनोरञ्जन लगायतका क्षेत्रमा एआईको प्रयोग मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि र सेवा प्रवाहमा सुधार गर्न सकिने, आन्तरिक तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुसार एआई सम्बद्ध दक्ष जनशक्तिको उत्पादन र प्रविधिको विकास गरी नयाँ रोजगार सिर्जना एवं रोजगारीका थप क्षेत्र विस्तार गर्न सकिने, एआई प्रविधिमा प्रयोग हुने उच्च क्षमताका पूर्वाधार स्थापना गर्न सकिने, एआईको प्रयोग मार्फत नवप्रवर्तनलाई प्रवर्धन गरी आर्थिक अवसर सृजना गर्न सकिने भनेर तपाईँको हरेक क्षेत्रमा एआईको प्रयोग गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने भनेर भनेको छ। त्यसमाथि दक्ष जनशक्ति बनाउन सक्ने, पूर्वाधारहरू बनाउन सक्ने भनेर यो चाहिँ एउटा अवसर भनिएको छ। अब यो एआई नीति किन आवश्यक पर्यो भन्नेको चाहिँ यसमा कसरी लेखिएको छ भनेदेखि यस नीतिले डाटाको सहज पहुँच, डाटा इकोसिस्टम निर्माण, एआई साक्षरता तथा दक्षता अभिवृद्धि गर्दै दीर्घकालीन रूपमा शिक्षा, स्वास्थ्य, यातायात, पर्यटन, कृषि, वित्तीय, प्राकृतिक प्रकोप व्यवस्थापन, कला, मनोरञ्जन लगायतका क्षेत्रमा एआईको प्रयोग मार्फत आर्थिक सामाजिक रूपान्तरण गर्ने देखिन्छ भनेर यसलाई त्यही भएर यो नीतिको आवश्यकता भएको भन्ने हिसाबले यसमा भनेको छ। अब डाटाको सहज पहुँच भनेको तपाईँको डाटा एक्सेसिबिलिटीको, डाटा इकोसिस्टम निर्माण होइन, त्यसको हिसाबले चाहिँ नीतिको आवश्यकता परेको भनेर भनेको छ। यसरी चाहिँ परिच्छेद 1 मा तपाईँको पृष्ठभूमि र समस्या, चुनौती, अवसरहरूको बारेमा भनेको छ। अब परिच्छेद 2 मा चाहिँ तपाईँको यो नीतिको संरचना, यो नीतिको दूरदृष्टि के हो त, भिजन के हो त भन्दाखेरि एआई प्रणालीको विकास र सक्रिय, समावेशी तथा नैतिक प्रयोगबाट समुन्नत नेपालको निर्माण गर्ने भनेर तपाईँको एआईको प्रयोगबाट समुन्नत नेपाल निर्माण गर्ने भनेर यसको भिजन या दूरदृष्टि लिएको छ। यसको मिसन चाहिँ एआईको रूपान्तरकारी सम्भावनालाई उपयोग गर्दै सामाजिक तथा आर्थिक वृद्धि हासिल गर्ने भनेर यसको मिसन लिएको छ। यसको गोल चाहिँ नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन, विद्यमान संरचनाहरूको सबलीकरण एवं क्षेत्रगत समन्वय र सहकार्य मार्फत कुल गार्हस्थ्य उत्पादनमा एआई क्षेत्रको योगदान बढाउने। भनेपछि दूरदृष्टि भिजनमा चाहिँ एआईको प्रयोगबाट समुन्नत नेपाल बनाउने भनिएको छ, अनि मिसनमा चाहिँ एआईको उपयोगबाट सामाजिक तथा आर्थिक वृद्धि गर्ने भनेर भनेको छ, र लक्ष्य भनेको चाहिँ एआईको प्रयोगबाट हाम्रो कुल गार्हस्थ्य उत्पादन जिडिपीमा चाहिँ इन्क्रिज गराउने भनेर यसरी तपाईँको मिसन, भिजन र गोल भनेर भनेको छ। त्यसपछि उद्देश्य, यहाँ चाहिँ चारवटा उद्देश्य भनेको छ। सुरक्षित एवं दिगो एआई इकोसिस्टम निर्माण गर्नु, एआईको क्षेत्रमा जनशक्ति विकास, अध्ययन, अनुसन्धान, नवप्रवर्धन र उद्यमशीलताको विकास गर्नु, एआईको प्रयोग मार्फत क्षेत्रगत विकास र सार्वजनिक सेवाको गुणस्तरमा सुधार गर्नु, एआई विकास एवं सुरक्षित प्रयोगका लागि समन्वय, सहकार्य, नियमन र अनुगमन गर्नु भनेर एउटा त सुरक्षित के अरे दिगो र सुरक्षित इकोसिस्टम बनाउने भयो, त्यसपछि जनशक्ति अध्ययन अनुसन्धानहरूमा लगानी गर्ने भयो, त्यसपछि तपाईँको सार्वजनिक सेवा जुन पब्लिक सर्भिस हामी भन्छौँ, पब्लिक सर्भिसको गुणस्तरमा सुधार गर्ने र सहकार्य, समन्वय, नियमन, अनुगमन गर्ने भनेर यसरी तपाईँको यसको उद्देश्य राखिया छ। र हरेक उद्देश्यको बेसिसमा तपाईँको पोलिसी बनाएको छ। जस्तो 6.1 सुरक्षित एवं दिगो इकोसिस्टम निर्माण गर्ने भनेर चाहिँ यसमा सुरक्षित एवं दिगो एआई इकोसिस्टम निर्माणका लागि कानुनी र संस्थागत व्यवस्था गरिनेछ भनेर नीतिमा भनेको छ, पहिलो नीति। दोस्रोमा चाहिँ एआई विकास र प्रयोगको लागि आवश्यक पूर्वाधार निर्माण एवं डेटा व्यवस्थापन गरिनेछ भनेर जुन त्यो एआई इकोसिस्टम बनाउने भनेर जुन पहिलो अब्जेक्टिभ या गोल थियो, उद्देश्य थियो, सरी पहिलो उद्देश्य, त्यो उद्देश्यलाई पोलिसीमा चाहिँ कानुनी संस्थागत व्यवस्था गरिनेछ र पूर्वाधार निर्माण एवं डाटा व्यवस्थापन गरिनेछ भनेर भनेको छ। अब दोस्रो चाहिँ जनशक्ति विकास, अध्ययन र अनुसन्धानको कुरामा चाहिँ एआईको क्षेत्रमा अध्ययन, अनुसन्धान, नवप्रवर्धन र उद्यमशीलतालाई प्रवर्धन गरिनेछ। एआईको क्षेत्रमा जनशक्ति उत्पादन, क्षमता अभिवृद्धि र निरन्तर उपयोगिता, कन्टिन्युस युजको वातावरण चक्र निर्माण गरिनेछ भनेर यसमा भनिएको छ 6.2मा। अब 6.3 भनेर हामीले जुन सार्वजनिक सेवाको गुणस्तर सुधार र क्षेत्रगत विकासको जुन कुरा गरिएको थियो, त्यसमा चाहिँ तपाईँको क्षेत्रगत विकास, सार्वजनिक सेवाको गुणस्तर सुधार र समग्र उत्पादकत्व अभिवृद्धि गर्न एआई प्रविधिको प्रयोगलाई प्रवर्धन गरिनेछ भनेर भनेपछि पब्लिक सर्भिसलाई सुधार गर्न चाहिँ एआई प्रविधिको प्रयोग गरिनेछ भनेर भनिएको छ। र चौथो जुन थियो तपाईँको एआई विकास एवं सुरक्षित प्रयोगको लागि समन्वय, सहकार्य, नियमन र अनुगमन, होइन, यो तपाईँको कोलाबोरेसन, कोअपरेसन र मोनिटरिङको जुन कुरा गरेको छ त्यसको लागि चाहिँ एआई विकास एवं सुरक्षित प्रयोगका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वय स्तरमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय सहकार्य गरिनेछ भने नेसनल र इन्टरनेसनल लेभलमा कोलाबोरेसन र कोअपरेसन गर्नेछ भनेको छ। त्यसपछि एआई को विकास र प्रयोगका सम्बन्धमा आवश्यक नियमन एवं अनुगमन गरिनेछ भनेर यसरी तपाईँको 7वटा चाहिँ नीति यो नीतिमा लेखिएको छ भन्नु पर्यो यसलाई। र यही 7वटा नीतिको आधारमा रणनीति, स्ट्र्याटेजी बनाइएछ। जस्तो 7.1 को जुन नीति थियो, सुरक्षित एवं दिगो एआई इकोसिस्टम निर्माण गर्न कानुनी र संस्थागत व्यवस्था गर्ने भनेर कानुनी र लिगल र इन्स्टिट्युसनल फ्रेमवर्क बनाउने भनेर छ। यसको लागि के भनेको छ भनेदेखि सुरक्षित र दिगो एआई इकोसिस्टम बनाउन आवश्यक कानुन एवं मापदण्ड तयार गर्ने, यो चाहिँ कानुनको कुरा भयो। त्यसपछि एआई को अनुसन्धान, विकास, प्रयोग, नियमन र प्रवर्धन गर्न संस्थागत संरचना, होइन, इन्स्टिट्युसनल मेकानिजम पनि बनाउने र अर्को चाहिँ तपाईँको लिगल फ्रेमवर्क या लिगल स्ट्यान्डर्ड्सहरू पनि बनाउने भनेर त्यो दिगो इकोसिस्टमको केसमा भनिएको छ। अनि 7.2 मा चाहिँ एआई विकास र प्रयोगका लागि आवश्यक पूर्वाधार एवं डाटा व्यवस्थापन गरिनेछ जुन भनेर जुन हाम्रो नीतिमा भनिएको थियो, त्यसको लागि एआई को विकास र प्रयोगका लागि आवश्यक डिजिटल पूर्वाधार निर्माण गर्ने, एआई को विकास र प्रयोगको लागि सुरक्षित रूपमा डेटाको सङ्कलन व्यवस्थापन गरी डेटा पहुँचको सुनिश्चितता गर्ने, डेटा कलेक्सन र डेटा म्यानेजमेन्ट मात्रै नभइकन डेटा एक्सेसिबिलिटीलाई पनि यसमा फोकस गरिएको छ। अर्को भनेको जुन 7.3 छ, एआई को क्षेत्रमा अध्ययन अनुसन्धान, नवप्रवर्धन र उद्यमशीलतालाई प्रवर्धन गरिने भनेर छ। यसकोमा चाहिँ स्ट्र्याटेजी भनौँ, रणनीति के लिया छ भनेदेखि एआई सम्बन्धी वस्तु तथा सेवाको उत्पादन र प्रयोगका लागि आवश्यक अध्ययन, अनुसन्धान र विकासका कार्यक्रम सञ्चालन गर्ने, एआई सम्बन्धी नवप्रवर्धन एवं उद्यमशीलतालाई अभिवृद्धि गर्न लगानी प्रवर्धन र वित्तीय सहजीकरण गर्ने भनेर यसमा तपाईँको यो 7.3 को लागि दुईटा स्ट्र्याटेजी बनाइएको छ। त्यस्तै एआई को क्षेत्रमा जनशक्ति उत्पादन, क्षमता अभिवृद्धि र निरन्तर उपयोगिताको वातावरण चक्र निर्माण गरिने भन्ने जुन नीति थियो त्यसको लागि चाहिँ तपाईँको सङ्घ, प्रदेश र स्थानीय तहमा एआई प्रयोगमा वृद्धि गर्न सचेतना, अभिमुखीकरण, साक्षरता, सिप विकास तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने। अब यो हाम्रो संविधानले नै सङ्घीयताको परिकल्पना गरेको भएको हिसाबले यसलाई ओरिएन्टेसनको हिसाबले एआई सम्बन्धी अवेरनेस र ओरिएन्टेसन र क्यापेसिटी बिल्डिङको काम गर्ने भनेर भनिएको छ। त्यसपछि सरकारी तथा निजी क्षेत्रमा शैक्षिक तथा व्यावसायिक सङ्घ संस्था मार्फत सक्षम जनशक्ति उत्पादन गर्ने भनेर यो जनशक्ति उत्पादन र क्षमता अभिवृद्धिकोमा चाहिँ दुईटा पोइन्ट राखिया छ। त्यस्तै अर्को भनेको 7.5 जुन छ हाम्रो नीति, त्यसमा क्षेत्रगत विकास र सार्वजनिक सेवाको गुणस्तर सुधार को कुरामा चाहिँ सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, कृषि, ऊर्जा, यातायात, पर्यटन, उद्योग लगायतका क्षेत्रमा एआई को प्रयोग गरी उत्पादन र उत्पादकत्व बढाउने भनेको छ र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन एआई प्रयोगमा अभिवृद्धि गर्ने भनेर पब्लिक सर्भिसमा चाहिँ एआई को प्रयोग गरेर यसलाई प्रभावकारी बनाउने भनेर यो दुईटा स्ट्र्याटेजी यसमा लिएको छ। त्यस्तो अर्को भनेको नीति तपाईँको एआई विकास एवं सुरक्षित प्रयोग को लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य गर्ने भनेर यसको लागि चाहिँ के स्ट्र्याटेजी लिएको छ भनेदेखि रणनीति एआई विकास एवं सुरक्षित प्रयोगका लागि सङ्घ, प्रदेश र स्थानीय तहका निकाय एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय एवं सहकार्य गर्ने भनेर भनेको छ। र लास्टमा अर्को चाहिँ यो तपाईँको विकास, एआई को विकास र प्रयोगका सम्बन्धमा आवश्यक नियमन र अनुगमन गर्ने भनेर मोनिटरिङको कुराहरू जुन थियो त्यसमा चाहिँ एआई को सुरक्षित, नैतिक र जिम्मेवार प्रयोगका सम्बन्धमा नियमन, अनुगमन तथा मूल्याङ्कन गर्ने भनेर यसरी 12वटा रणनीति बनाइएको छ। तपाईँको 7वटा नीति थियो, त्यो 7वटा नीतिको 4वटा गोलको हिसाबले यहाँ हेर्न सक्नुहुन्छ, यो चारवटा सरी अब्जेक्टिभको हिसाबले, चारवटा अब्जेक्टिभको हिसाबले हाम्रो 7वटा पोलिसी बनाइयो र यो 7वटा पोलिसीको लागि बुन्दा वाइज तपाईँको 12वटा रणनीति बनाइयो, स्ट्राटेजी बनाइयो, त्यसलाई कसरी एचिभ गर्ने भनेर। र यो 12वटा रणनीतिको बेसिसमा तपाईँको कार्यनीति कसरी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर, जस्तो तपाईँको 8.1 सुरक्षित र दिगो एआई इकोसिस्टम बनाउने भनेको थियो, जसको लागि कानुनी र कानुनी मापदण्ड भनेर भनेको छु 8.1 मा। त्यसमा चाहिँ एआई मार्फत हुन सक्ने मुलुकको सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र राष्ट्रिय स्वाधीनतामाथि हुन सक्ने सम्भावित चुनौतीको सामना गर्न र एआईको प्रविधि, पूर्वाधार, जनशक्ति आदिको विकास, प्रयोजन, नियमनका लागि कानुन निर्माण गर्ने भनेर एउटा चाहिँ कानुन निर्माण गर्ने भनेर भन्यो। अर्को चाहिँ क्षेत्रगत कानुन मापदण्ड निर्देशिका एआई अनुकूल हुनुपर्ने पुनरावलोकन र संशोधन गर्ने, अहिले भइरहेको ऊहरूलाई चाहिँ पुनरावलोकन र संशोधन गर्ने, नैतिकवान एआई विकास एवं प्रयोग सुनिश्चित गर्न एआईमा प्रयोग हुने डेटा, एल्गोरिथम र प्रविधिहरूको पारदर्शिता र जवाबदेहिता सम्बन्धी मापदण्ड तयार गर्ने। यो जति पनि एल्गोरिथम र प्रविधिहरू हुन्छ यिनीहरूको ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटीको सम्बन्धमा चाहिँ एउटा स्ट्यान्डर्ड बनाउने भनेर चाहिँ यसमा यो कानुनी मापदण्ड भन्ने रणनीतिको लागि कार्यनीति गरिएको छ। अब अर्को भनेको चाहिँ तपाईँको एआईबाट हुन सक्ने बौद्धिक सम्पत्तिको होइन, पेटेन्ट राइटको कुरा गरिएको छ, जोखिम सुरक्षा अनुसरणको उल्लङ्घन सम्बन्धी छ। र अर्को एउटा यो चाहिँ राष्ट्रिय एआई सूचाङ्क तयार गर्ने भनेर यो एउटा चाहिँ यसमा लेखिया रहेछ, नेसनल एआई इन्डेक्स भनेर। र अर्को चाहिँ एआई प्रविधिको विकास र प्रयोगमा स्थानीय भाषाको प्रयोगलाई प्रवर्धन गर्ने भनेर यो नीतिगत रूपमा चाहिँ यसरी 8वटा कार्यनीति राखिया छ। तपाईँको एआईको प्रयोगको लागि कानुन निर्माण गर्ने, भइरहेको कानुन मापदण्ड निर्देशिकालाई एआईसँग मिल्दोजुल्दो अनुकूलन गरी हुने गरी पुनरावलोकन र संशोधन गर्ने भन्यो, डेटाको हिसाबले स्ट्यान्डर्ड्सहरू बनाउने भनेर यसरी तपाईँको 8वटा गरिएको छ। अर्को भनेको एआईको अनुसन्धान, विकास, प्रयोग, नियमन र प्रबन्धन गर्न संस्थागत संरचनाको कुरा छ। अघि चाहिँ हाम्रो नीतिगत संरचना भयो, संस्थागत संरचनाको लागि चाहिँ एउटा हाई लेभल कमिटी बनाउने भनेर एआई नियमन परिषद गठन गर्ने, एआईको विकास र प्रयोगका लागि नैतिक दिशानिर्देश र मापदण्ड अन्तर्राष्ट्रिय मान्यतासँग समेत अनुकूल हुने गरी कार्य गर्न एक एआई नियमन परिषद गठन गर्ने भनेर छ। यसको एआई नियमन परिषदको बारेमा म तल पनि आउँछु। अर्को चाहिँ एआई राष्ट्रिय एआई केन्द्र स्थापना गर्ने भनेको छ र प्रदेश र स्थानीय तहमा एआई सम्बन्धी समन्वय र सहकार्य गर्न संयन्त्र निर्माण गर्ने। त्यसपछि अर्को चाहिँ एआई एक्सिलेन्स सेन्टर पनि स्थापना गर्ने भनेको छ र भइरहेको विद्यमान संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने भनेर यसरी यसमा रणनीति लिएको छ। भन्दाखेरि सबभन्दा पहिला तपाईँको एआई नियमन परिषद गठन गर्ने भन्यो, राष्ट्रिय एआई केन्द्र स्थापना गर्ने भन्यो, सङ्घ प्रदेश तथा स्थानीय तहहरूमा समन्वय सहकार्य गर्ने भन्यो, त्यसपछि एआई एक्सिलेन्स सेन्टर स्थापना गर्ने भनेर भन्यो र भइरहेको सङ्घ संस्थालाई पनि एआई सम्बन्धी क्षमता अभिवृद्धि गर्ने भनेर यसरी स्ट्राटेजी जुन यो हाम्रो स्ट्राटेजी थियो इन्स्टिट्युसनल मेकानिजमको, त्यसमा चाहिँ यो कार्यनीति बनाइएको छ। अब 8.3 को जुन स्ट्राटेजी थियो एआई को विकास र प्रयोगका लागि आवश्यक डिजिटल पूर्वाधार भनेर यो तपाईँको रणनीति जुन थियो त्यसमा चाहिँ तपाईँको 5G and beyond software defined network र फाइबर अप्टिक जस्ता प्रविधि प्रयोग गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने भनेको छ। अब सूचना प्रविधि पूर्वाधारको विस्तृत समीक्षा गरी एआई का लागि आवश्यक सुधारको योजना बनाउने भनेको छ। अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टर र क्लाउड पूर्वाधार निर्माण गर्ने भनिएको छ। त्यसपछि हाई पर्फर्मेन्स कम्प्युटिङमा लगानी गर्ने, एआई अनुकूलित हार्डवेयर जस्तै ग्राफिक्स प्रोसेसिङ युनिट र टेन्सर प्रोसेसिङ युनिटको उपलब्धतालाई सुनिश्चित गर्ने। अब यहाँ एआई पोर्टल बनाउने भनेर पनि एउटा पोइन्ट राखिया रहेछ। अब एआई पोर्टलमा चाहिँ एआईसँग रिलेटेड सबै डिटेल्स हुन्छ होला। त्यस्तै तपाईँको सार्वजनिक निजी साझेदारीको अवधारणामा पूर्वाधार निर्माण गर्ने भनिएको छ र अर्को प्रणाली विकास एवं प्रयोग गर्न आवश्यक पर्ने ऊर्जाको सुनिश्चितता गर्ने भनेर यसरी तपाईँको पूर्वाधारको जुन स्ट्राटेजी थियो, यो जुन रणनीति थियो, त्यसमा तपाईँको पूर्वाधारको रणनीतिमा यसरी यो कार्यनीति तपाईँको टेक्नोलोजीलाई पनि बढाउने प्लस तपाईँको अन्तर्राष्ट्रिय स्तरको डेटा सेन्टर र क्लाउड पूर्वाधार निर्माण गर्ने, त्यसपछि हाई पर्फर्मेन्स कम्प्युटिङ्सहरूलाई उ गर्ने, अनि अर्को एआई पोर्टल बनाउने भनेर चाहिँ यसरी तपाईँको कार्यनीति यसमा गरिएको छ। अर्को भनेको तपाईँको 8.4 जुन छ एआई को विकास र प्रयोगलाई सुरक्षित रूपमा डेटाको सङ्कलन तथा व्यवस्थापन गरी डेटा पहुँचको सुनिश्चितता, डेटा एक्सेसिबिलिटीको मा पनि तपाईँको यसरी 8वटा कार्यनीति लिएको छ। यसमा चाहिँ अब ओपन डेटालाई प्रमोट गर्ने, त्यसपछि डाटा सङ्कलन, भण्डारण र प्रशोधनको क्रममा डाटालाई सुरक्षित राख्न पहुँच नियन्त्रणता उपयुक्त सूचना प्रविधि र प्रणाली लागू गर्ने भनेर डेटा एक्सेसिबिलिटीको कुरा र तपाईँको डेटा सेट निर्माण, भण्डारण र सहज पहुँचलाई सुनिश्चित गर्ने भन्ने कुराहरूमा यसमा दिएको छ। यसमा हजुरहरूले यो पढ्न सक्नुहुन्छ। म अलिकता यसमा त्यति धेरै डिटेलमा अब जाँदिनँ। एआई सम्बन्धी वस्तु तथा सेवाको उत्पादन र प्रयोगको लागि आवश्यक अध्ययन अनुसन्धान विकास गर्ने भन्दाखेरि चाहिँ अघि जुन त्यो भनेको थियो एआई एक्सिलेन्स सेन्टर मार्फत अध्ययन अनुसन्धानलाई प्रमोट गर्ने भनेर भनेको छ होइन। त्यस्तै तपाईँको एआई सम्बन्धी नवप्रवर्धन र उद्यमशीलतालाई अभिवर्धन गर्न लगानी गर्ने भनेर यसमा सार्वजनिक तथा निजी क्षेत्रलाई लाभदायक हुने गरी अनुसन्धानका प्राथमिकता पहिचान गर्ने भनेर होइन। यसरी स्टार्टअपलाई भेन्चर क्यापिटल, क्राउड फन्डिङ जस्ता वित्तीय व्यवस्थाका उपायहरू दिने भनेर भनेको छ। सार्वजनिक निजी साझेदारीको कुराहरू गरिएको छ यसमा। अब सङ्घ प्रदेश र स्थानीय तहमा एआई प्रयोगमा वृद्धि गर्न सचेतना अभिमुखीकरण गर्ने भन्दाखेरि चाहिँ यसमा त्यही अब ओरिएन्टेसन प्रोग्राम्सहरू गर्ने होइन, महिला सशक्तिकरण र अन्य उपेक्षित समुदायहरूको समान पहुँच र सहभागिता सुनिश्चित गर्ने भनेर तालिम गोष्ठी सेमिनार सञ्चालन गर्ने भनेर भनिएको छ यसमा। सरकारी तथा निजी क्षेत्रमा शैक्षिक तथा व्यावसायिक सङ्घ संस्था मार्फत जनशक्ति उत्पादन गर्ने भनेको चाहिँ यसमा चाहिँ एउटा यो विद्यालय स्तरमै पाठ्यक्रममै एआई सम्बन्धी विषय समावेश गर्ने भनेको छ। विश्वविद्यालयमा पनि अब यो एआई सम्बन्धी लाइक दक्ष जनशक्ति निकाल्ने, अब सर्टिफिकेसन तालिमहरू गराउने भनेर भनिएको छ यसमा। सूचना प्रविधि, स्वास्थ्य, शिक्षा यिनीहरू यो क्षेत्रहरूमा चाहिँ एआईको प्रयोग गरी उत्पादन र उत्पादकत्व बढाउने भन्ने कुरामा पनि तपाईँको कार्यनीतिहरू गरिएको छ। जस्तो स्मार्ट यातायात, ट्राफिक व्यवस्थापन, पार्किङ व्यवस्थापन, ट्राफिक सर्भिलेन्स, सार्वजनिक परिवहन, ढुवानी व्यवसायका क्षेत्रमा एआई प्रविधिको प्रयोग र प्रवर्धन गर्दै कनेक्टिभिटी, समय र लागत घटाउन सार्वजनिक निजी साझेदारी कार्यक्रमलाई प्रोत्साहन गर्ने भनेर भनेको छ। भ्रमण योजना, virtual tour guide, 3D modelling, पर्यटक सुरक्षा, तथ्याङ्क व्यवस्थापन मार्फत पर्यटक अनुभव सुधार गर्न स्वदेशी एआई स्टार्टअप उद्यमलाई नीतिगत प्रोत्साहन गर्ने भनेर यसमा यो कुराहरू गरिएको छ। अर्को चाहिँ सार्वजनिक सेवा जुन पब्लिक सर्भिसलाई चाहिँ प्रभावकारी बनाउने कुरामा चाहिँ अब एआईको प्रयोग गरेर गर्ने भनेर भनेको छ यसमा होइन। सरकारी अनलाइन प्रणालीमा नागरिकको सहज पहुँच र सार्वजनिक निकायको जवाबदेहिता सुधार गर्न एआईको प्रयोग गर्ने भनेर भनिएको छ यसमा। अर्को तपाईँको यो एआई विकास एवं सुरक्षित प्रयोगका लागि सङ्घ र प्रदेश तहका निकाय एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वय। अघि तपाईँको अभिमुखीकरण थियो भनेदेखि यो समन्वयको कुरा छ। यसमा चाहिँ तिनटै जुन हाम्रो तिन तहको सरकार छ तिनीहरूको बिचमा समन्वय र सहकारीमा काम गर्ने भनेर कार्यनीतिहरू बनाइएको छ। एआई सम्बन्धी विषयमा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकारीका लागि एआई केन्द्रले सम्पर्क बिन्दुको रूपमा काम गर्नेछ भनेर यसमा भनिएको छ। एआईको सुरक्षित र नैतिक जिम्मेवारी प्रयोग सम्बन्धमा नियमन अनुगमन गर्ने कुराहरू यसमा मेन्सन छ। यसरी तपाईँको पहिला अब्जेक्टिभ्सहरू गरी भनिएको छ। अब्जेक्टिभको बेसिसमा नीति र त्यो नीति हरेक नीतिको लागि रणनीति र हरेक रणनीतिको लागि कार्यनीति बनाइएको छ भनेपछि यसमा तपाईँले हेर्दाखेरि नीतिगत रूपमा चाहिँ एउटा नियमन परिषद बनाउने भनिएको छ भनेदेखि तपाईँको एआई केन्द्र र एआई एक्सलेन्स सेन्टर बनाउने भनेर तपाईँको यो संस्थागत रूपमा भनिएको छ। नीतिगत रूपमा चाहिँ एआई सम्बन्धी ऐन कानुन र विद्यमान कानुनहरूलाई चाहिँ परिमार्जन गर्ने र एआई अनुकूलन बनाउने भनेर भनिएको छ। अब सहकार्यको प्रदेशहरू बिच सहकार्यको कुराहरू गर्ने भनेको छ। डिजिटल पूर्वाधारहरूमा पब्लिक प्राइभेट पार्टनरसिपमा जाने भन्ने कुराहरू गरिएको छ। तपाईँको स्टार्टअप्सहरूलाई फन्डिङ गर्ने कुरा, एआई सम्बन्धी स्टार्टअप्सहरूलाई फन्डिङ गर्ने कुराहरू गरिएको छ। भनेपछि यसरी तपाईँको यो नीति र रणनीतिहरू हजुरहरूले हेर्न सक्नुहुन्छ त्यसमा। अब यो नीतिलाई कार्यान्वयन कसरी गर्ने भनेर अघि मैले संस्थागत व्यवस्थापन भने जस्तै तपाईँको यो एआई नियमन परिषद भनेर बनिएको छ। यसमा मेरो विचारमा 16 सदस्य छ जस्तो लाग्यो। यसमा यो हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रीजीको अध्यक्षतामा यो एआई नियमन परिषद बनाइएको छ। यो 16 नभइकन 13 सदस्य नियमन परिषद रहेछन्। 13 सदस्य नियमन परिषदको अध्यक्षमा चाहिँ अघि मैले भने जस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, अर्थ मन्त्रालयका सचिवज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवज्यू, राष्ट्रिय योजना आयोगका सचिवज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवज्यूहरू सदस्य हुनुहुन्छ भनेदेखि यो ई गभर्नेन्स बोर्ड जुन छ हाम्रो ई गभर्नेन्स बोर्डको चाहिँ प्रमुख कार्यकारी अधिकृत पनि यसमा सदस्य हुनुहुन्छ भनेदेखि नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम्युनिकेसन अथोरिटीका अध्यक्षज्यू पनि यसको सदस्य हुनुहुन्छ भनेदेखि अब निजी क्षेत्रबाट, निजी क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूबाट कम्तीमा एकजना महिलाको हिसाबले दुईजना सदस्य भनिएको छ भनेदेखि तपाईँको यो विज्ञ हिसाबमा कम्तीमा एक महिला र एक प्राज्ञ प्रतिनिधि गरी तीनजना यसमा विज्ञ भनेको छ भनेदेखि राष्ट्रिय एआई केन्द्रको प्रमुख चाहिँ यसको सदस्य सचिव बन्ने भनेर 13, 2, 15, 16 सदस्य नै रहेछ। मैले अघि 16 सदस्य यो गरिएको छ यसमा। यसमा चाहिँ निजी क्षेत्रबाट पनि तपाईँको समावेशिता गरिएको छ र महिलालाई पनि प्राथमिकता दिएको छ। यसको मैले काम कर्तव्य अधिकारमा त्यति गइनँ। त्यसपछि अर्को चाहिँ राष्ट्रिय एआई केन्द्र, एआई को व्यवस्थापन र सहजीकरण गर्नको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत राष्ट्रिय एआई केन्द्र स्थापना गरिनेछ भनेर भनेको छ। यसको पनि काम कर्तव्य अधिकारको बारेमा भनेको छ। र अर्को चाहिँ एआई एक्सिलेन्स सेन्टर, एआई को अध्ययन, अनुसन्धान र विकासका लागि सङ्घ र प्रादेशिक स्तरका विद्यालय, विश्वविद्यालय तथा एआईसँग सम्बन्धित अनुसन्धान संस्थाहरूमा एआई एक्सिलेन्स सेन्टर स्थापना गरिनेछ भनेर। तपाईँको पहिला नियमन परिषद र अर्को भनेको राष्ट्रिय एआई केन्द्र, एआई केन्द्र चाहिँ मन्त्रालय अन्तर्गत र यो एक्सिलेन्स सेन्टर चाहिँ सङ्घ र प्रादेशिक विश्वविद्यालय तथा एआईसँग सम्बन्धित अनुसन्धान संस्थाहरू बनाउने छ भनेर भनिएको छ। अब कानुनी व्यवस्थाको बारेमा अघि हामीले भने जस्तै तपाईँको निर्देशिका, कार्यविधि तथा मार्गदर्शन निर्माण गर्दा यो नीतिलाई आधार मानिनेछ। यो नीति प्रदेश तथा स्थानीय तहका लागि मार्गदर्शकका रूपमा रहनेछ। आफ्नो क्षेत्रको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक र व्यावसायिक स्थितिको आकलन गरी नीतिगत अनुकूलन, कस्टमाइजेसन एन्ड एडाप्टेसन गर्न सकिन्छ भने यो नीतिको विशेषमा सङ्घ र अब स्थानीय तहले आफ्नो कानुन बनाउन सकिनेछ भनेर भनेको छ। अब वित्तीय व्यवस्थापनको कुरामा पनि पैसाको सुनिश्चितता गरिनेछ भनेर भनेको छ। त्यसपछि नीति समन्वय र सामञ्जस्यताको कुराहरू गरिरहेको छ। जोखिम पहिचान र व्यवस्थापनमा कसरी जोखिम के आउँछ र त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भनेर यसमा पोइन्ट गरेको छ। अर्को भनेको कुनै पनि हामीले नीति बनायो या केही बनायो भने त्यसलाई मोनिटरिङ र पुनरावलोकन गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तहहरूलाई नै जिम्मेवार बनाएर, जस्तो प्रभाव मूल्याङ्कनको लागि राष्ट्रिय योजना आयोगलाई जिम्मेवार बनाएको छ भनेदेखि राष्ट्रिय एआई केन्द्रले त्यसलाई सहयोग गर्नेछ। कार्यक्रम मूल्याङ्कनको लागि चाहिँ राष्ट्रिय एआई केन्द्रलाई जिम्मेवार बनाइएछ भने राष्ट्रिय योजना आयोगले त्यसको सहयोगीको रूपमा गर्छ। कार्यान्वयनको मूल्याङ्कन भन्दा चाहिँ राष्ट्रिय एआई केन्द्रले नै, राष्ट्रिय एआई केन्द्र नै यसको मेन इम्प्लिमेन्टेसन एजेन्सी जस्तो देखिया छ यसमा। भनेपछि कार्यान्वयन मूल्याङ्कन पनि राष्ट्रिय एआई केन्द्र र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय यसको सहयोगी निकायको हुन्छ। नीति परीक्षणकोमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिएको छ भनेदेखि राष्ट्रिय एआई केन्द्र र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ सहयोगी निकायको रूपमा यसमा राखिएको छ। अब नीति पुनरावलोकनको लागि चाहिँ यस नीतिको कार्यान्वयन समीक्षा हरेक दुई वर्षमा गरिन्छ र नीतिको प्रभावकारिता विविध विषयमा अनुगमन र मूल्याङ्कनका ठोस मानक तयार गरी नीति प्रभावकारिताको लेखाजोखा गरी समयानुकूल पुनरावलोकन गरिनेछ भनेर विथ टाइम यसलाई चाहिँ दुई दुई वर्षमा समीक्षा गरेर चेन्ज गरिनेछ भनेर भनिएको छ। अब यो कार्ययोजनाको पनि, नीति कार्यान्वयनको कार्ययोजनाको बारेमा यसमा अलिकता भनिएको छ। यसमा यस नीतिले लिएका लक्ष्य तथा उद्देश्य प्राप्ति गर्न नेपालको संविधान, आवधिक योजना, दिगो विकास लक्ष्य तथा क्षेत्रगत नीतिले लिएका नीति, रणनीति तथा कार्यनीतिसँग तात्मीयता मिलाई कार्यान्वयन गरिनेछ भनेर। चाहिँ पिरियोडिक प्लान, तपाईँको एसडिजिज गोल्सहरू, नेपालको कन्स्टिट्युसन्स यिनीहरूसँग पनि मिल्ने गरी यसलाई कार्यान्वयन गरिनेछ भनेर यसमा भनेको छ। र अन्तिममा चाहिँ यो एउटा कानुनी हिसाबले यस नीति कार्यान्वयनको सन्दर्भमा कुनै दुविधा वा बाधा अड्काउ भएमा त्यसको व्याख्या सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्नेछ भनेर यसरी यसमा भनिएको छ। अब यो समग्रमा हेर्ने हो भनेदेखि यो एआई नीतिमा धेरै चिज समेट्न खोजिएको छ। एआई नीतिमा अब तपाईँको कसरी तपाईँको गोल्सहरू के हो, यसको अब्जेक्टिभ्सहरू, त्यो अब्जेक्टिभको आधारमा रणनीति, त्यसपछि रणनीतिको आधारमा कार्यनीति र कार्यान्वयन कसरी गर्ने भनेर यसमा चाहिँ अब तपाईँको नीतिगत संरचनाहरू बनाउने, भइरहेको नीतिलाई पुनरावलोकन गर्ने, एआईको बेसिसमा तपाईँको डिजिटल पूर्वाधारहरूलाई प्रमोट गर्ने होइन, त्यसपछि संस्थागत संरचनाहरूको यसमा परिकल्पना गरिएको छ। एआई केन्द्र चाहिँ बनाउने र जसले चाहिँ मेनली मन्त्रालयभित्र बसेर यो एआई सम्बन्धी कार्यहरूको इम्प्लिमेन्टेसन अनुगमनहरूमा गर्ने भनेर यसरी यसमा भनिएको छ। यसको यो डकुमेन्टको लिङ्क र अघि माथि भनेको लिङ्क्सहरू म कमेन्टमा राखिदिन्छु। अब मैले चाहिँ यसमा जसरी लेखिया छ त्यसकै आधारमा आफ्नो भ्युजहरू त्यति नदिकन यसलाई एउटा म व्याख्या मात्रै, व्याख्या त नभनौँ, यसलाई एउटा पढेको छु भन्ने हिसाबले भन्ने हुन्छ। हस्, भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद।